आमा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
कति वर्ष पुग्नुभयो?
अहिले कति वर्ष भयो म त त्यो गर्नु जान्दैन फेरि
गन्न जान्नुहुन्न?
4 सालको, 4 सालको।
हजुर, 4 सालको हुनुहुन्छ?
हजुर।
4 सालको भए त भइजानु भएछ 76-77 वर्ष कि।
गएको गएको जान्छ अब त।
हजुर, आधा उमेर गयो आमा, आधा, अझै आधा बाँकी छ।
आधा चाहिँ आइ कहाँ आधा होला, अब त छैन, सकियो, हट्न सकिन्न।
सकियो र? र हिँड्न सकिन्न नि।
होइन है, ट्याक्कै नै हप्याक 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 गर्ने मर्ने
ए,
त्यस्तो हुन्छ। अब सकिन्छ र? सकिन्न।
अनि अरू त स्वास्थ्य त ठिकै छ, सन्चै हुनुहुन्छ?
सन्चै छ त।
हजुर,
ए
तपाईँ नाम के हो अरे आमा? मैले बिर्सेँ।
के छ र?
हजुर, के छ र?
के छ र? के छ?
यता हेर्नुहोस् त, यहाँ आमा रुकुम रुगा, हामी चाहिँ सँगै उहाँको गाउँमा बस्थेँ म। उहाँका दुईवटा छोरा हुनुहुन्थ्यो। जेठो छोरा नारायण सहिद हुनुभएको छ, उहाँ शहीदका आमा हुनुहुन्छ। आज म शहीदको आमालाई भेट्न, उहाँको सुस्वास्थ्यको कामना, दीर्घायुको कामना गर्न उहाँको घरमा आएको छु। म 47 सालदेखि 54 सालसम्म, 56 सालसम्म रुकुममा दाङचुङमा रहँदा उहाँको घरमा बस्थेँ। छोराले चाहिँ 58-59 सालतिर चाहिँ शहादत प्राप्त गर्नुभएको थियो, जेठा छोराले। आज उहाँहरूको बसाइ सराई तुलसीपुर, उहाँहरूको बसाइ अहिले चाहिँ तुलसीपुर 17 राउत गाउँमा छ। उहाँहरूसँग चाहिँ भेटघाट गर्ने आएको बेलामा चाहिँ आमासँग सानो कुराकानी। आमा, रुकुम राम्रो लाग्यो कि दाङ?
अब राम्रो त
यता
राम्रो त हुँ लाग्थ्यो,
उहीँ लाग्छ, जहाँ जन्मियो, जहाँ हो हुर्कियो, जहाँ ठुलो भयो होइन,
जन्म्याउ ठाउँ भयो। अब भने सकिँदैछ, अब गएपछि आँखा घुम्छ त्यो।
उहीँ राम्रो लाग्छ।
अब त ऊ त्यसरी नानी नि ढोल जान्छु, ढोल जान्छु।
ढलिजान्छ नि। अब त हिँड्न सकिन्न, फेरि डाँडा काँडा उकाला ओह्राला, अब त्यस्तो त कहाँ सकिन्छ त नि।
सकिन्न, दाँत्या ल्याङ्ग्रे हो, सक्दैन हो, सकिन्न।
अब त छोराछोरीले जहाँ राम्रो माने त्यही ठाउँ राम्रो होइन र आमा?
होइन, हुँ ठाउँ राम्रो भयो, के गर्ने अब, जनावर मान्छन् हुँ बस्ने भयो।
ल ल हुन्छ आमा है, राख्छु।
हजुर।